हेलो, नमस्ते, फेरि पनि स्वागत छ मेरो अर्को भ्लगमा। ल, अब फेरि टक्क रेडी भएर पार्टी जानु आँटेको। यस मेरो यो अगस्त महिना चाहिँ यति बिजी भयो, यति बिजी क्या, एभ्री विक हुन्छ नि अब केही न केही प्रोग्राम के। आज पनि कति ठाउँमा, तिन ठाउँमा जुधेको छ क्या प्रोग्राम। अहिले जानु आँटेको चाहिँ हामी मेरो माइती थप्रेकी गाउँले भेलामा जाँदैछु म चाहिँ ननिन्टनतिर, किनभने यो थप्रेकी भेला चाहिँ एक वर्ष अगाडि नै प्लान भएको हो होइन। अब सबैजना जाने नजाने सबै फिक्स भइसकेको हो। र अर्को भनेको चाहिँ हाम्रो सरिता दिदी र योगेन दाईको चाहिँ घरमा आज घर प्रवेश, उहाँहरू नयाँ घर सर्दै हुनुहुन्छ नि त, त्यही भएर आज उहाँहरूले नै बोलाउनु भएको थियो, तर अनफर्चुनेटली हामी जान सकेनौँ। So sorry for that. हामी नेक्स्ट टाइम चाहिँ सेपरेट जाने नै छौँ होइन, त्यो छँदैछ। अनि अर्को चाहिँ हाम्रो इन्टेक लाइब्रेरीमा चाहिँ आज माइक जस इन्टेक लाइब्रेरीमा चाहिँ आज त्यहाँ पनि छोटो मिठो पार्टी रहेको छ, जहाँ चाहिँ इन्ट्री फी £5 अनि खानाहरू चाहिँ आफैले किनेर खानुपर्ने र आफूभित्र भएको talent, anything like singing, dancing, poetry, whatever होइन, त्यसको चाहिँ आज युथहरू, स्पेसली युथहरू अनि लाइक हुन्छ नि, anybody can go there होइन। त्यहाँ गएर चाहिँ आफ्नो ट्यालेन्ट सो गर्ने हो र इन्टरटेनमेन्ट गर्ने हो एन्ड then enjoy गर्ने हो। इन्टेक लाइब्रेरीमा स्पोन्सर चाहिँ I think माकी एन्ड सुसी छ, I think माकी एन्ड सुसी होला। सो सानो टिमले अर्गनाइज गरेको, त्यो पनि मिस हुने भयो। So I think next year hopefully they gonna plan again होइन, फेरि यस्तै प्रोग्राम गर्नुहुन्छ होला नेक्स्ट इयर पनि। सो होपफुली नेक्स्ट इयर हामी चाहिँ अटेन्ड गर्न पाउँछौँ, बट this year दुईवटा प्रोग्राम चाहिँ हाम्रो मिस हुने भयो। सो अब चाहिँ हामी लाग्दैछौँ ननिन्टनमा थप्रेकी भेलामा। त्यहाँ चाहिँ गाउँको सबैजना देखिन्छ, भेटिन्छ, अनि कस्तो खुसी लाग्छ नि त, किन आफू जन्मेको गाउँठाउँको मान्छेहरू भेट्दाखेरि त अनि अर्कै छुट्टै खुसी हुन्छ नि त। सो I'm excited. ल, माइजू चाहिँ नेपाल जानुभएको छ, ड्यु टु आफ्नो मम्मीको हेल्थको कारणले चाहिँ नेपाल जानुभएको छ माइजू चाहिँ। सो मामा हुनुहुन्छ, अध्यक्षज्यू, मेरो एक्लो मामा हुनुहुन्छ। सो हामी जाँदैछौँ त्यता। मेरो गुडिया रानीहरूलाई कान्छी रे, ऊ कान्छीको ब्याग हो त्यो, ब्याग त नबोक भो, ब्याग नबोक। अर्को मेरो ठुलो गुडिया रानी, कस्तो छ हालखबर? तिम्रो ब्याग लाने हो त्यो? My goodness.
Everything I got.
दुईजना चाहिँ रेडी पारेको ड्रेस लगाएर, किनभने गर्मी छ एकदमै। सो यिनीहरूलाई खेल्न कुद्न चाहिँ यस्तै ड्रेसहरू कम्फर्टेबल हुन्छ, सो यही लगाइदिएको। Let me see your hair. Oh, wow, that's so pretty and matching. Oh, बहिनीले नै देखाए। ल हिँड, जाम, गाडीमा बस ल। आजको वेदर पनि अलि ठिकै ठिकै छ, त्यस्तो जाडो पनि छैन, गर्मी पनि छैन। यसलाई बाहिर राखिदिएको, यो नेपालबाट पठाइदिनु भएको नि त मम्मीले। सो आम ट्राइङ यसलाई बाहिर राख्नलाई कस्तो हुँदो रहेछ। समरमा त ठिकै हुन्छ होला, विन्टरमा चाहिँ I don't know. मेरो फुल दाइ भाउजू फुपूले दिनुभएको है यो चाहिँ। मेरो अर्को चाहिँ सुक्यो, त्यसलाई चाहिँ मैले गर्न पाइनँ। अरू चाहिँ यहाँ फुल्दैछ। ओहो, यो पनि फुल्नु आँटेछ। ओ, रेडी हो भाइ? ए, एड्रेस दिएको छैन मैले। त्यही त हो नि, यहाँको रहेछ। ढोका त ढोका तानिदेऊ न, अब जाने। आमा बाई भन।
Bye, Amma. Bye, Yuvan. Bye, Roger.
ढोका लाउनुहोस् भन।
Dr. Magnus.
ल, get in the car. कान्छी, हेलो।
Can't you guys?
ल बस छिटो, ल बस। ल ल, हामी चाहिँ अब गुड टु गो, रेडी भइसक्यो। अब हामी चाहिँ जाँदैछौँ। अब हेर्दै गर्नुहोला मेरो भिडियोलाई अन्तिमसम्म हेरेर प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला है। And thank you so much for your love and support. अनि भर्खरै नयाँ मेम्बरहरू पनि थपिनु भएको छ। So for the new members to my channel, I welcome you all from my heart and thank you so much for the support and the love. यो सयपत्री कति ठुल्ठुलो फुलेको क्या, हाम्रो पवित्र आन्टीले दिनुभएको नि त यो, कस्तो मजाको। एन्ड अभियसली मेरो favourite rose is here, very big. यही हो मेरो गार्डन। हामी चाहिँ हिँड्छौँ अब।
Can't my bag.
Ready. ल, रेडी भएर जानु आँटेको। कस्तो हुन्छ हौ, गर्मी पनि शीतल शीतलै छ, तर नानीहरूसँग त अलिक गर्मी नै हुन्छ है।
I got perfume, pencil, paper.
कसको पर्फ्युम? तिम्रो पर्फ्युम ल्याएको हो? ठुली भई छोरी, घरि पर्फ्युम भन्छ, घरि लिपस्टिक भन्छ।
I got some candies.
Okay, let's go. ल, हामी चाहिँ M18 तिर तर्फ लागियो। M18 हुँदै हामी चाहिँ अब ननिङटनतिर जाँदैछौँ आजको पार्टी। Here we go. दुईजना पछाडि एज अलवेज। कान्छी के गरेको? कान्छीको झोला हो त्यो? मेलाको झोला अरे। के झोला बोक्नु मन लागेको नि यिनीहरूलाई। अनि मेरो ड्राइभर साहब, हेलो हजुर भनिदिनु न त। गाह्रो छ मलाई, गाह्रो छ। वेदर पनि आज ठिक्कको छ, त्यस्तो ऊ छैन, तर अब भरे पार्टीमा अब टु क्राउड भयो भने त एकदम गर्मी हुन्छ नि त। सो अब कस्तो हुन्छ थाहा छैन। नानीहरू चाहिँ अब भित्र बस्दैन, बाहिरको बाहिरै हो, त्यही भएर उनीहरूलाई गार्ड गर्नुपर्छ। चर्चमा हो के अरे, तर त्यहाँको चाहिँ त्यो अलि रिस्की भनेको चाहिँ मलाई त्यो कार पार्कको त्यो उसमा क्या बार पनि छैन क्या त्यहाँ भनौँ न होइन, फेन्सहरू पनि छैन। सो बच्चाहरू इजिली प्ले गर्दा गर्दै तल मेन रोडतिर पनि जाने सम्भावना चाहिँ एकदम ठुलो देखेको छु है। किनभने लास्ट इयर हामी पनि त्यहीँ गएको हो। So this is the second time हो यो पालि थप्रेकी भेला चाहिँ ननिङटनतिर गरेको। किनभने नर्मली थप्रेकी भेला चाहिँ अल्डरसटतिर गर्थ्यो, हामीलाई चाहिँ एकदम टाढा पर्ने क्या है अल्डरसट त। सो ननिङटन चाहिँ लाइक 1.5 our drive हो नि त, नजिक पर्छ हामीलाई। त्यही भएर लास्ट इयर चाहिँ हामीले गएर अब्जर्भ गर्दाखेरि चाहिँ त्यो चाहिँ मेन प्रब्लम, मेन इस्यु चाहिँ त्यो हो। किनभने बच्चाहरू खेल्दा खेल्दै भाग्छ नि त, अनि यति ओपन छ क्या त्यहाँ त, त्यो फेन्स केही पनि छैन, एकदम ओपन छ। अनि मुनि हिँडेर मुनि गयो भने चाहिँ पुरै रोड छ क्या, फेरि मेन रोड नै छ। त्यही भएर बच्चाहरूले चाहिँ एकदम रिस्की छ त्यहाँ चाहिँ। त्यो मेन चाहिँ त्यो साइड चाहिँ जान दिनु भएन, तर यता साइडमा चाहिँ अब ठिकै छ। अब हेरौँ कस्तो हुन्छ आज नानीहरू। ओठको लालीमा निन्द्रा नलागेको अवस्था, अर्को चाहिँ हेर मुख आ गरेर सुतेको कान्छी हेर त। होस् नचलाऊ है, एकछिन सुत्न दे। तिमी सुत्दैनौ? एकछिन सुते हुन्थ्यो त, अझै हाफ एन आवर बाँकी छ, सुत्दैन? ल ल, बर्मिङहामतिर आइपुग्यो हामी चाहिँ अहिले। ल, हामी चाहिँ यहाँ अड्कियो ट्राफिक।
जम्मा 5 माइल्स बाटो छ यार।
5 मिनट, 5 मिनट, 5 माइल्स, 15 मिनट।
5 माइल, 15 मिनटको बाटो।
ल, हामी चाहिँ हाम्रो पार्टीमा आइपुग्नलाई जम्मा 15 मिनट बाँकी थियो, तर यहाँ चाहिँ हामी चाहिँ एकदम वेट गर्नु पर्यो, किनभने अगाडि एक्सिडेन्ट भएको रहेछ। सो हाम्रो रुट चाहिँ यही बाटो परेको हुनाले हामी चाहिँ अब यहाँ वेटिङ लिस्टमा पर्यो।
That could be a 5-mile tailback down there, mate. What's the chances of us just rocking up as it stops? We've got no chance.
के गर्नु त अनि, फर्किनु? नो, हामी त फर्क्यो, अब अर्को रुटै छैन, यति टाढा छ है रुट,
गाउँतिर यस्तै हुन्छ कि।
बाटै छैन। यति लामो ट्राफिक भएको छ यहाँ त, ट्राफिक के अब त्यहाँ, अब यहाँ कता छ अब यति टाढा, फेरि वहीँ माथि पुग्नुपर्ने होला। हेर न, यस्तो यति लामो बाटो आयो, जम्मा पुग्नलाई 15 मिनट बाँकी थियो। अब हामी चाहिँ अर्को रुट लाग्यो, अब कताबाट छ त्यो मेन उसमै पुग्नुपर्ने होला अब।
लगभग पर्छ।
त्यो राउन्ड अबाउटनिर क्या, माथिपट्टि क्या, त्यो चर्चनिरको राउन्ड अबाउटमा। यस्तै हो बाटो, डाइभर्सन कन्ट्री साइड परेर होला नि होइन बाटो। मात्र 15 मिनट बाँकी थियो, अगाडि एक्सिडेन्ट भएर हामी चाहिँ एकदम अब यति वेट गर्नु पर्यो है। सो हामी चाहिँ फर्कियो। कहाँ हिँडेको देखाएको यसले? त्यो त उतै गएछ है, माथि गएछ त्यहाँ, टमटम पनि माथि गएको छ, किनभने नेट पनि इन्टरनेट पनि छैन नि त, त्यही भएर उहाँ इन्टरनेटले पनि माथि माथि देखाएको छ, यता त देखाएकै छैन। यता नबजाउन हौ, बेला बेलामा तर्सिन्छु म त, एम्बुलेन्सले हर्न मार्यो कि जस्तो लाग्ने क्या। सबैजना यही रुट गएको छ होइन। यो बाटो पनि गएर त्यहीँ जोडिने त होइन कतै, त्यहीँ जोड्यो भने त फेरि फेरि अर्को आपत पर्छ हामी। त्यही गोराहरूको चाहिँ पेसेन्ट भन्ने त नामै हुँदैन कि, त्यो पेसेन्टै हुँदैन कि यिनीहरू है। अब उनीहरूलाई जति हुन्छ झटपट झटपट हुनुपर्ने क्या। अब सबै कामहरू हुन्छ नि, अब काम सकिने बित्तिकै यस्तो छिटो फाँडी घर भाग्छ है, त्यो उनै हुँदैन, पेसेन्टको नामै छैन उनीहरू। यो गोराहरूको चाहिँ त्यस्तो हुन्छ, हुन त अरूको पनि त्यस्तै हो हुन चाहिँ, तर मैले
हाम्रो नेपाली पनि कहाँ पेसेन्ट हुन्छ र?
नेपालीहरू पनि होइन, उनीहरूलाई हेरी त हामी त अलि हुन्छ कि जस्तो लाग्छ पेसेन्ट होइन। हुन त आफ्नो स्वभाव आफ्नो उसले नै हो हुने र नहुने त। म मेरोमा ममा पनि त्यस्तो पेसेन्ट चाहिँ छैन है। मलाई चाहिँ त्यो पेसेन्टको बी पनि छैन। यता चाहिँ एकदम पेसेन्टको छ है एकदमै। यस्तो टाइट बाटो क्या फेरि, हेर न गाडी आउँछ उत्तिकै। यस्तो बाटोमा यस्तो ठुल्ठुलो गाडी आउँछ।
धन्न लरी आएन भन न, लरी आयो भने आउँछ।
लडी आयो भने त यहाँ अड्किन्छ हामी फेरि अर्को आपत।
यसो
लु के भयो त्यसले किन रोक्यो? गाडी आयो अगाडिबाट।
सबले यही बाटो चलायो।
सबै यो रुट आएको छ कि है अहिले, त्यही भएर उताकोहरू पनि यतैबाट आयो। आज थप्रेकी भेला हिँडेको पक्का थप्रे गएको जस्तै फिल भयो यो बाटोले गर्दा है, खाल्टा खुल्टु गरेर गएको है। हो माइत माइत गएको जस्तै फिल भएछ यहाँ। बाटो यस्तो तल माथि खाल्टो खुल्टी। ए अझै हामी त्यहाँ बसेको भए त आधी घन्टै बस्नु पर्थ्यो होला है, बढी नै बस्नु पर्थ्यो होला।
बढी नै बस्नुपर्छ, सिरियस एक्सिडेन्ट भएको छ।
एक्सिडेन्ट भएको कारणले चाहिँ हामी चाहिँ यो बाटो आयो। यो बाटो खुल्ला रहेछ। उहीँ चोकमै हो क्या एक्सिडेन्ट भएको पनि। कहाँ गयो तपाईँको टमटम?
My hamster?
यो मान्छेले चाहिँ यो अगाडिको दुइटा गाडी फलो गरेको छ क्या, त्यही भएर नि होला नि। के हो उठ्यो कान्छी, उठ्यो?
Yeah.
Still अझै टाइम लाग्छ बहिनीलाई, एकछिन होस्। कान्छी चाहिँ सुत्यो, कान्छीको चाहिँ अब फुल एनर्जी आउँछ अब, किनभने ऊ सुतेर उठ्यो नि त। अब ऊ अन फायर हो, भागेको भागेको कुदेको कुदेको गर्छ। नियाना पनि सेम हो होइन नियाना गुरुङ?
Yes.
ल पार्टी पुग्नलाई पनि जस्ट 15 मिनट बाँकी थियो, अब त फेरि बढायो आधी घन्टै होइन।
Mommy, look at my cute hamster.
के बनाएको तिम्रो ह्यामस्टर हो? ओहो धुलो पनि रहेछ यो बाटो त, धुलो पनि छ, खाल्टाखुल्टी पनि छ बाटो चाहिँ। ए
Mommy, got to wake up.
Okay, बाटो सिङ्गल भएर होला नि है यस्तो। अब उडायो उडायो माथि माथि उडायो, माथि तल जताततै उडायो। त्यो बुढी नि हाँस्दै गएछ। आयो खाल्टा खुल्टी हौ, उलो उलो सब यताबाट आएको छ कि है।
Mommy, where would we go to the party?
अँ जाने हो,
त्यहीँ भेटा भयो क्या हो?
Daddy.
लास्टमा त्यही भेट्यो भने त हामी त फेरि डुब्यो है।
Yeah, we are going to the
आधा आधा पार्ट भेटेछ जस्तो लाग्यो। के हो हेर्दै जाउँ ल कहाँ पुग्दो रहेछ। घुमी फेरि त्यही ठाउँमा गयो भने त अनि फाइदा छैन। खाल्टा खुल्टी ठुलो गाडी भएर होला नि खाल्टा खुल्टी। आ
How?
ल नि आना, नेपालमा यसरी चढ्नुपर्छ गाडीमा, सकिन्छ? हेर त खाल्टा खुल्टी। ओ my goodness, अलिक साइड राखेर चलाउनु नि हौ, कस्तो यतै आएको सबै।
त्यहाँ मैले खाल्टो देखेको त्यहाँ हेर त बाटो।
कति ठुलो है। ला दुईजनाले हामीलाई छोड्यो त, अनि कता गयो? ऊ फाँडी हानेछ त्यो दुईजना त, यस्तो वाइल्ड चलाएछ बुढो र ऊ त्यही ऊ ट्राफिक त्यहीँ पऱ्यो त हामी त होइन। त्यो लोरीको पछाडि बसेको होइन हामी।
सेफ मेट रे।
What was that sound?
ओ टमटमले भनेको स्टे सेफ अरे।
I want to see.
गाडी चाहिँ
Is that a policeman?
Policeman. कति ठुल्ठुलो गाडी आयो। त्यो दुईजना त कहाँ गएछ कुनि, हरायो दुईजना त।
Turn that way.
Hi.
Accident.
So we need to turn around.
त्यो पुरो एक्सिडेन्ट भएको रहेछ। ए बाइकलाई हानिदिएको रहेछ नि त होइन। ए
ल।
खिचेको अलिअलि त, तर त्यस्तो मजाले खिच्नु चाहिँ पाएन किनभने पुलिसहरू थियो नि त, दिँदैन होला नि।
के हुनु?
ल गाडी चाहिँ त्यहाँ बाइकलाई हानेको रहेछ है। त्यही भएर हाम्रो त धन्न एकजना त्यो कस्तो त्यसले चाहिँ हामी यता जान्छु भनेर होला कि you have to turn around भनेको थियो, तर हामी चाहिँ आएर बाटो चाहिँ खुल्ला गयो। हामी अब सर थप्रेकी भेलामा आफ्नो माइत जान नि यति दुःख हुने हौ। ए होइन, माइतको पार्टी जान नि यति दुःख हुने, घरि के हुने घरि के हुने, त्यस्तो पनि हुन्छ त।
माइतको पार्टी हो।
माइत जान पाएपछि त हो, यहाँ भुइँमा खुट्टा छैन मेरो माइती पार्टी जान पाउँदा होइन। तिज पनि आउन आँट्यो। अब माइत जाऊँ भने नि यति टाढा छ, जस्ट जानुपर्छ माइत। यहाँ नजिक नजिकको माइतहरू चाहिँ जानुपर्छ, जाने हो। बाई भन्छेस् अझै। कहाँ गएको? त्यति अगाडि जानु पर्दैन होला हौ। यहाँ चाहिँ यो नै सेफ छैन भनेको कि यहाँ पछाडि त पुरा अनि के अरे फेन्सहरू पनि छैन है। त्यहाँ पछाडि त मजाले जान्छ बच्चाहरू खेल्न नि, खेल्दा खेल्दै सट्ट तल रोडतिर गयो भने हो यस्तो ओपन छ क्या।
That is quite far away.
So हाम्रो पार्टी भेन्यू चाहिँ यहाँ हो। सबैजना अलमोस्ट आइसक्यो होला, तर गाडी अलिक खाली खाली देख्छु, मेबी आउँदै हुनुहुन्छ होला कतिपय चाहिँ। सोल्टी चाहिँ गाडी राख्दै हुनुहुन्छ, छोरीहरू चाहिँ यहीँ। के भयो? सो फाइनली हामी चाहिँ यहाँ आइपुग्यो, ननिन्टनमा आइपुग्यो, हाम्रो यहाँ Party सेन्टरमा आइपुग्यो।
Come back. Mommy, can I go back to here?
अँ क्विक गएर आऊ।
Okay.
अझै त्यहाँ त्यो ट्राफिकमा बसेको भए चाहिँ हामी चाहिँ अझै आधी घन्टा एक घन्टा लाग्थ्यो होला, तर हामी चाहिँ अर्को रुटबाट गएर आएको, त्यही भएर छिटो आइपुग्यो।
Can we go back?
ओए कान्छी त्यता होइन, यताबाट आऊ। कहाँ गएको उता? बिस्तारै बिस्तारै बिस्तारै, लड्छ लड्छ बिस्तारै।
What is this, Mommy? What is this?
Wow,
Look at this.
के नमस्ते बजे भनिदेऊ। जाने होइन काकी? ए सबैजना हुँदो रहेछ त यहीँ। यता यता। सो हाम्रो आजको पार्टी भेन्यू चाहिँ यहाँ छ, ननिन्टनको के भन्छ यो चर्च होइन, चर्च नै भन्नु पर्ला। लास्ट इयर पनि यहीँ गरेको थियो, यो इयर पनि यहीँ। हामीलाई चाहिँ नजिक। यो चाहिँ चर्च हो क्या। सँगै भएछ।
मेरो the one and only मामा हुनुहुन्छ अध्यक्षज्यू।
फिस हो कि केही पनि हुँदैन।
यो भेटघाट कार्यक्रम अहिलेसम्म आउँदाखेरि चाहिँ निकै धेरै नै राम्रो राम्रो हुँदै आइरहेको छ हरेक साल। र यो साल फेरि पनि हामीले ननिटन ग्रुपलाई चाहिँ यो कार्यक्रम अर्गनाइज गरेको एकदम धेरै क्रेडिट छ। उहाँहरूले फ्री स्पोन्सर्ड ड्रिङ्क्स गर्नुभएको छ र जति पनि यहाँको भेन्यूको लागि अर्गनाइजहरू गर्नुभएको छ, उहाँहरूलाई एकचोटि फेरि जोरदार ताली दिएर धन्यवाद भनौँ। कार्यक्रम सुरु हुनुभन्दा अगाडि उहाँहरूले यतिका धेरै अस्तिको साल पनि गर्नुभयो र यो साल पनि उहाँहरूले यति धेरै एफोर्ट लगाउनु भएको छ, यति धेरै एफोर्ट देखाएर यस्तो राम्रो भव्य कार्यक्रमहरू अर्गनाइज गर्नुभएकोमा उहाँहरूलाई फेरि पनि धन्यवाद। र आजको हाम्रो कार्यक्रमको स्केड्युल सकेसम्म हामीले चाहिँ यो भाषणहरू भन्दा धेरै इन्टरेक्सन्सहरू, तपाईँहरू भेटघाटदेखि लिएर खानपिनमा रमाइलो गर्ने कार्यक्रममा हामीले जोरदार एफोर्ट दिएको छौँ। र जहाँबाट जसरी आउनु भएको छ र जता बस्नु भएको छ, तपाईँहरू आफ्नो तरिकाले इन्जोय गर्नुहोला। र कार्यक्रम चाहिँ अब हाम्रो अफिसियली नै सुरु भइसक्यो र खानपिनहरू, स्न्याक्सहरू भर्खर आउनुभएको छ भने स्न्याक्समा जोइन गर्नुहोला। र अहिले पछि हाम्रो मेन कोर्स पनि छ। अब यसपछिको हाम्रो कार्यक्रम भनेको सम्मान कार्यक्रम छ र हामीले चाहिँ विभिन्न क्षेत्रमा र विभिन्न क्याटेगोरीमा हामीले सम्मान कार्यक्रमहरू अर्गनाइज गरेका छौँ र हामीले यहाँबाट नाम उद्घोष गर्छौँ। कृपया हामी स्टेजमा तपाईँहरूलाई जसको नाम आउँछ, कृपया स्टेजमा आइदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ।
बहादुर गुरुङ मामा, मनमाया गुरुङ आम्फेक
नमस्ते नमस्ते नमस्ते
अनि आदरणीय अध्यक्षज्यू।
नमस्ते नमस्ते।
समग्रमा बुवा आमा दाइ भाउजू मामा माइजू सबैलाई सेवा ढोक अनि भाइहरू भान्जा भान्जीहरू सबैलाई आशीर्वाद दिँदै आज थप्रेकी भेटघाट यहाँ आयोजना गर्यो, पोहोर पनि गर्यो, अहिले पनि गर्यो। यहाँ आयोजना गरेर एकदमै राम्रो गर्यो, हामी एकदमै खुसी छौँ। र यसरी नै थप्रेकी सधैँभरि हरेक वर्ष भेट भइराख्नु पाऊँ, भेट हुन पाऊँ अनि भेट हुनुपर्छ भन्दै हाम्रो संस्कार संस्कृति र गाउँतिरको यादहरू र एक आपसमा दुःख सुख आदान प्रदान गर्ने मौका मिलोस् भन्दै र हाम्रो संस्था 2017 सालमा जमेको हो र 17 सालदेखि मैले पोहोरसम्म यहाँहरूको मैले एउटा थप्रेकी संस्था चलाउने यहाँहरूले मलाई जिम्मेवारी दिनुभएको थियो। जिम्मेवारी अनुसार मैले आफ्नो जिम्मेवारी निर्वाह गरेँ र मेरो जिम्मेवारीको कदर गरेर यहाँहरूले मलाई आज प्रशंसा पत्र पनि दिनुभयो र मेरो योगदान, मेहनत र समर्पण कदरको लागि यहाँहरूले दिनुभएको एकदमै अमूल्य यो मैले अन्तिमसम्म मैले यो सम्झना गरिरहनेछु। म थप्रेकीले दिएको यो कदरलाई म एकदम सम्मानको साथ सजाएर।
उहाँको गाउँप्रति निरन्तर समर्पण र योगदानको सम्मान अनि कदर गर्दै उहाँलाई हामी सम्पूर्ण शुक्लगण्डकी 1 युकेवासीहरूबाट प्रशंसा पत्र प्रदान गर्न चाहन्छौँ। कृपया स्वीकारिदिनु भई केही कुरा राखिदिनु हुन अनुरोध गर्दछु दाइ।
के अरे सन्तोष भाइ, नगेन्द्र, तपाईँहरूलाई thank you. उपस्थित सम्पूर्ण बाबा आमा, के अरे सबै मान्नुपर्ने विभिन्न के अरे सान्य अनुसार तपाईँहरू सबैलाई सेवा ढोक नमस्कार, माया। तपाईँहरूको यो इनिसिएटिभको लागि सन्तोष, नगेन्द्र, तपाईँहरूलाई एकदमै thank you. मैले आफ्नो के अरे कर्म गरेको हुँ। मिलिट्रीमा आएर जुन उससम्म काम गर्न सकेँ त्यसको सानो भनौँ यो मिलिट्री चेन अफ कमान्ड अथवा उसको अनुसार चाहिँ मैले त्यति गरेको हो। खासै अब त्यसमा मैले यति साह्रै प्रशंसा पत्र नै पाउनुपर्ने उस त होइन, तर तपाईँहरूले जसरी सम्झनुभयो, यो चाहिँ मैले कसरी लिएको छु भने मेरो आफ्नो कर्मले, हार्डवर्कले, मेरो भाग्यले मात्रै नभएर तपाईँ यहाँ उपस्थित हुनुभएको अग्रजहरू, इष्टमित्रहरू, परिवार अथवा यहाँ उपस्थित नहुनु भए पनि मलाई टाढो बसेर पनि आशीर्वाद दिनुहुने सम्पूर्ण के अरे सबैको माया र आशीर्वादले भएको भन्छु। त्यसकारण त्यसमा thank you भन्न फेरि उहाँहरू सबैलाई अहिले मैले यहाँ यो ठाउँमा बसेर ननिटनको यो हलबाट यहाँ उपस्थित नभएका व्यक्तित्वहरूलाई पनि सम्झन चाहन्छु। अझै कार्यक्रम थुप्रै छ। उपस्थित तपाईँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद। एकदमै टाढा टाढाबाट आउनु भएको छ, इन्जोय गर्नुहोस्, भलाकुसारी गर्नुहोस्। कमी कमजोरी भएको खण्डमा कार्य समिति, अर्गनाइजिङ टिमहरूलाई तपाईँहरूको सल्लाहको साथसाथमा आशीर्वाद दिनुहोस्। हामी अर्को वर्ष पनि अनि आगामी वर्षहरूमा पनि एकदम कन्टिन्यू यसरी जम्मा हुनुपर्छ। सधैँ चाहिँ यो अहिले शुक्लगण्डकी 1 थप्रेक, योभन्दा पहिला थप्रेक गाविस, योभन्दा पहिला थप्रेक गाउँ पञ्चायत, योभन्दा पहिला थुन थप्रेक जे भनेर तपाईँहरूले याद गर्न सक्नुहुन्छ। हामी सधैँ खुसीको क्षणमा मात्रै, यस्तो माहौलमा मात्रै नभएर परिआएको खण्डमा दुःखको बेलामा पनि एकदमै यसरी नै सहभागिता एकजुट भएर जानुपर्छ भन्ने अनुरोध गर्दै मेरो दुई शब्द वान सेकेन्ड तपाईँहरू सन्तोष, नगेन्द्र, तपाईँहरूको टिमलाई thank you. ल मैले यति भन्न चाहेँ। Thank you, धन्यवाद।
Well done. Good job, Ba.
Good luck on me and congratulations Major Lok Bahadur Gurung and
उहाँको योगदान र समर्पण, गाउँप्रतिको समर्पणलाई सम्मान गर्दै उहाँलाई पनि हाम्रो समाजबाट सम्मान गर्न चाहन्छौँ।
Good luck. मैले त अघि लिइसकेँ। सुरुमै लिएको, जित्नुपर्छ।
आजका सञ्चालक हाम्रो सन्तोष, यस हाम्रो समाजको सचिवज्यू र हाम्रो समाजको अध्यक्ष हाम्रो नगेन्द्र बाबु र हाम्रो संस्थापक अध्यक्ष आदरणीय ज्येष्ठ दाजु दिदीहरू, मेरो सबैलाई मेरो नमन। विशेष यो आज यो थप्रेकी भेला, अब मैले त पहिला सानोमा थप्रेकमा नि पढेको याद आउँछ र मलाई जुन सम्मान गर्नुभयो म यसमा यो हाम्रो समाज अब थप्रेकी अघि नै कति अहिले भाषण त विशेष गरेर सुन्न चाहँदैन मान्छेहरूले, त्यही पनि मलाई एउटा दुईवटा कुरा भन्ने मन लाग्यो।
यहाँ चाहिँ पुरा राफल ड्र हुँदैछ, राफल ड्रको टिकट काट्दैछ यहाँ चाहिँ।
आगामी दिनहरूमा पनि हामीहरू सबै मरेर जाने चोला हो यो, कमाइ मात्रै होइन रमाइ पनि गर्नुपर्छ। त्यसले गर्दाखेरि हाम्रो वर्षमा एकपटक थप्रेकीलाई गेट टुगेदर हुने चाहिँ समय सबैले दिनुहोला। आदरणीय व्यक्तित्वहरू हामीलाई सेलरोटी, अब फ्री अफ ड्रिङ्क, कुबेर गुरुङजीको सेलरोटी, ए सबै कुबेरजीले यहाँ खानाको चाहिँ सबै व्यवस्था उहाँले गरिदिनु भएको रहेछ। यो सम्पूर्ण मेरो माइसेल्फ अनि हामी थप्रेकीको तर्फबाट हामीले उहाँप्रति नमन टक्राउन चाहन्छौँ। हजुरको उत्तरोत्तर प्रगति, सुस्वास्थ्यको दीर्घायुको कामना हामी टक्राउन चाहन्छौँ, स्वीकार्नुहोला। र
एउटा कुर्सी, एउटा ताली ताली बजाउनु भए। ए हाम्रो के अरे सोल्टिनीहरूको मामा मामा जस्तै लाग्यो है। ताली ताली के भयो? I'm famous bro. ताली बजाउ न। झन् यो क्याको मोटाइ चाहिँ यो त।
आर्मीमा प्रमोसन प्राप्त र जागिरमा प्रमोसन प्राप्त हुने प्रेरणादायी व्यक्तिहरूलाई हामी शुक्लगण्डकी 1 युकेवासीहरूबाट हार्दिक बधाई र सम्मान गर्दछौँ। म नाम बोलाउँदा कृपया आइदिनु होला है। अब जागिर क्षेत्रबाट डाक्टर Prapti Gurung,
ओ Prapti आफ्नै छोरी।
fully qualified doctor, doctor Prapti Gurung,
ए खोइ ताली तालीको कम भयो यार।
dental nurse,
बजाउनु, ताली बजाउनु। हात आयो हौ।
मिसेस हजुर, रुम बहादुर गुरुङ र भाउजू, WO2 room Bahadur Gurung र भाउजू, सुबेदार चेस बहादुर गुरुङ,
छिटो आउन।
सुबेदार चेस बहादुर गुरुङ।
हजुरआमा फेरि। मैले उ चाहिँ गरेको छु।
तिम्रो मामाले सेवा गर्छ।
चोको हजुरलाई।
मामा पैसा लिन्छ है।
मामा पैसा लिन्छु अरे। हजुरबा हिँड्दै हिँडेको छ। खाँदै खाँदै। आयो हँसाउँछ।
सन्चै।
अरे उहाँ त
चाहिँ साइला बाउको छोरा, यो चाहिँ माइला बाउको छोरा।
फाइनली हाम्रो हजुरबा is here. मेरो भ्लग के भन्नु हजुरबा युट्युबमा हेर्नै पऱ्यो।
ए ल ल ल ल, म हेर्छु। युट्युब बनाएको छ?
अँ युट्युबमा हेर्ने।
ए ल, ठिक छ।
पहिला कति हेरेर चाहिँ त्यही भिजिटमा आउनेहरू। कहिलेसम्म छ हजुरबा तपाईँहरू अब?
म सेप्टेम्बर 12मा फर्किन्छु।
सेप्टेम्बर 12? ए ल ल। हुनुहुन्छ हाम्रो थप्रेको अध्यक्षज्यू। यो चाहिँ हाम्रो थप्रेकी भेला शुक्लगण्डकी एक थप्रेक युके भेला। छ्या, यी दुईजना अब गीत लगाइदिन्छु, डान्स गर्ने ल। यस चाहिँ सबैजना गफ गाफ गर्दै हुनुहुन्छ। हाम्रो आमा हुनुहुन्छ यहाँ, हाम्रो फुपू हुनुहुन्छ यहाँ। कस्तो हुँदैछ तपाईँहरूको पार्टी आज?
रमाइलो हुँदैछ।
हो, अब नाचगान हो, सबैलाई भेट्नुभयो?
सबैसँग भेटघाट होइन, सबैलाई भेट्यो, चिनिजानु भयो है।
मैले चाहिँ कतिलाई चिने कतिलाई चिनेन।
सोध्दै जानु को हो तपाईँ, मैले के भन्नुपर्छ भन्दै तर मैले त चिनेको आफूलाई, आफूले मलाई चिनेन होला।
सोध्दै जाने। फुपू नै पर्छ नि मैले हजुरलाई न?
म नि पछि ए होइन,
ए पछि छ्यामा आमा पछि हो।
रामु त अनि उसो हो नि त होइन,
अँ फुपू हो, मैले ठिक भनेछु रे क्या।
होइन मलाई त फुपू भन्छ।
बाबा क्रोजे हो, त्यही त। यता फुपूको बहिनी हजुर, अनि दुईजना फुपू।
मेरो
ल ल, अब नाचगान गर्ने भन्दै थियो हजुर।
पछि भयो के अरे, अनि म क्रोजे भयो, अनि फेरि पछि पनि आफूहरूको मामा
ए मा हजुर, पछि हो। ए अँ क्रोजे क्रोजे। ल ल, अब नाचगान पनि छैन भन्दै थियो,
होइन, छ भनेको होइन।
क्यान्सल भयो अरे। खोइ को बिरामी हुनुभयो अरे, नाचगान नगर्ने अरे भन्नु।
त्यो उस बताइदियो भने
हाम्रो को को हुनुहुन्छ खै म त खासै चिन्दिनँ। यता बज्यैहरू हुनुहुन्छ।
हेलो बहिनी सन्चै?
हेलो दिदी, नमस्ते, सन्चै हुनुहुन्छ?
तिमी होइन, यहाँ सबैले लुकाएर बस्ने, म त यसरी बसिसकेँ, मलाई हेर भन्दै।
तपाईँ लुकेर बस्नु भएको यहाँ? यस्तरी टर्न हानेको।
सन्चै?
सन्चै दिदी सन्चै। खै त बाबुहरू?
उनीहरू त बाहिर छ, बाहिर।
ए बाहिर छ। ल ल अहिले हेर्छु। यता बज्यैहरू नमस्ते सबैजना। नमस्ते आमा, सन्चै हुनुहुन्छ? चिन्नुभयो मलाई?
अँ चिन्यो हजुर।
ए
सन्चै? ए भट्टापुर छैन त।
सन्चै। ऊ दुईटा नानी ऊ अगाडि खेल्दैछ, ऊ दुईजना। त्यो कान्छी चाहिँ हजुर
मम्मीको फोनहरू आउँदैछ होला नि, मम्मीको फोनहरू आउँदै गर्छ होला नि मम्मीको।
को चाहिँ? ए हजुर, फोनमै बोलिरहने। ए
यही ठाउँमा बस्छ नानी, यही ठाउँमा बस्छ?
हजुर, हामी यहाँ माथि डोनकास्टर 1.5 घन्टा, 1.5 घन्टा।
ए ल ल, सन्चै भनौँ, भेटियो खुसी लाग्यो।
सन्चै हुनुहुन्छ हजुर? हजुर ल ल, बस्दै गर्ने। ए यता हाम्रो ओखल्ती थप्रेकी आमाहरू बज्यैहरू हुनुहुन्छ, सबैजना सबैजना हुनुहुन्छ यहाँ।
ए मेरो छोरा ल अनि त कति छ तिमीले है त्यो पछि आमा त च्याउने बेले दिने त र ठ्याक्कले कति छ मलाई मसिनो चम्या दि
अनिता हजुर छोरी, म जेठी छोरी हो क्या। ए मेरो क्या पख पख पख।
मसिनो चमेन आँखा मसिनो चम्या यी ना यी ना
अँ भइसक्यो हजुर।
कस्तो चिन्दैन चिन्दैन तिमी बच्चामै बिहा भयो अनि
अँ यो कान्छी हो, अँ यो कान्छी हो
आमा जाति छ आमा आमै रिमे त दिम आऊ सदरी रिमे त दियो तिमीलाई फिल्ममा नाचेको नानी हो, एकपालि फिल्ममा नाचेको थियो त यो नानी।
हजुर बाजे हजुर। अँ जाति हुनुहुन्छ। म नि तरुनी भयो। अँ हो हो मै हो।
त्यो हौ आमालाई फोन आता ल त्यसो।
हुन्छ लगाइदिएँ। यहाँ चाहिँ भुराहरू खेल्दैछ। के खेलेको यो? है यो त दुईजना चाहिँ के गरेको? तिमीहरू चाहिँ उता गेम नखेलेको? वाउ।
बाबा
ए भयो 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 भयो। यो कान्छी बेबी हेर है, it's my baby.
खै के अरे
यो यसलाई उसो छ।
यसले आएको हेर न यहाँ।
नानी खाऊ।
गयो।
अनिता नानी के भन्छ रे? चिन्नुहुन्छ?
हजुर
मसिने थप्रेको नानीको आमा गङ्गे गङ्गाबहादुर।
उसको नातिनी।
ए, कसको, कुन चाहिँ छोरी कि छोरी?
मसिनेको, साइलीको छोरी, साइली।
आमामीको हो?
मसिने, मसिने रामु। आमा ठुलो हुनुहुन्छ। आमा चाहिँ साइली हो।
नानी घाँटी, नानी घाँटी मिलेन बाबुको, नानी बाबुको घाँटी भएन।
हजुर। ठुलो छोरी।
आमा चाहिँ थप्रेकै पुगेको होइन?
हजुर।
बाबाको नाम?
भर्खरै भर्खरै पाएको है मैले मेरो छोरो।
पाइला माया गर्नुपर्छ लोरियो।
कसलाई हेरेको? कसलाई हेरेको? अनि के भन्नुभयो?
ए हो भने फेरि
चिनाइदिने। उता नजाऊ है। मेरो भाजी
भ्लगमा आउला।
हो, आउँछ।
हो।
स्योर आउँछ।
After long time.
पहिला त हामी 7 महिना देउरालीमा है, होइन?
हामीले
हामीले गरेको, we rocks. अहिले यहाँ आएर थन्कियो सबैजना।
लाइफ यस्तै हो, स्टिल थन्किया त छैन भनेपछि बालबच्चा ठुलो भइसक्यो।
फेरि ब्याक जाने है हामी।
एकचोटि जानुपर्छ नि होइन? टाइम
गएर फेरि रक गरेर आउने।
त्यति साह्रो रक त नगरौँ अब, टाइम।
होइन, अब त स्टिल यङ हो नि हामी त।
अब आफ्नो त टाइम छ नि त।
मेरो
त छैन।
होइन, हजुरको पनि छ, हजुरको पनि छ।
म ब्याक सपोर्ट, ब्याक फोर्स।
ए, हुँदैन त्यसरी त।
होइन, फेरि पछाडिबाट सपोर्ट गर्ने मान्छे पनि चाहियो नि त।
चाहियो, चाहियो।
फ्यान चाहियो।
ल, ओके।
हजुरलाई अहिले भित्र इन्जोय गर्नुपर्छ है त।
ल, हुन्छ हुन्छ हुन्छ।
हुन्छ भाइ।